अनि कि दिदीबहिनीहरू हो, म चाहिँ आज इटहरी गएर आएको होइन। आज चाहिँ मेरो प्यारी साथी सिर्जना भेटवाल रेग्मी, उसको बुढा चाहिँ रेग्मी, ऊ चाहिँ भेटवाल है। अनि उसको चाहिँ छोरीहरूको प्यारा प्यारा दुईटी छोरीहरूको चाहिँ आज गुनी चोलो थियो होइन। अनि मलाई पनि बोलाएको थिएँ, अनि म गएको थिएँ इटहरी रमादा होटलबाट अलिकति अगाडि छ मेरो साथीको घर चाहिँ। म पनि पहिलोचोटि पुगेँ। अनि हामी सँगै हुर्केका, एउटै थालमा खाएर हुर्केका भन्दा नि भयो, सँगै बाल्यकाल हामी सँगै बिताएका, हामी सँगसँगै बढेका हुर्केका भनौँ न होइन। हाम्रो बिहे चाहिँ एक वर्ष अघि पछि भएको थियो, मेरो अगाडि भयो, उसको पछाडि भयो होइन। अनि अस्ति नै मैले भिडियोमा पनि लगाएको थिएँ, हजुरहरूले कतिले याद गर्नुभयो भएन। माइत जाँदाखेरि हामी सँगै बसेका थियौँ नि, हो त्यही हो मेरो साथी चाहिँ, उसकै छोरीका चाहिँ गुनी चोलोमा म गएको थिएँ। अब यति राम्री भएर जाँदाखेरि बाउलाई यस्तै भएर गएको थिएँ, इटहरी पुगेपछि त म त एक चुड्कीमा त यति राम्री भएँ होइन। अब यो राम्री बनाउनुको राजा धन्यवाद त मैले दिनुपर्छ नि त, त्यहाँ भिडियो बनाउने माहौलै भएन, हतार भएको थियो। अनि यो मेरो मेकअप सुरु मेकअपबाट जाउँला। अब यो मेरो यति राम्री मेकअप हेर्नु न, अहिलेसम्म केही भएको छैन, बिहानै गएर गएकी होइन म। अब अहिले यतिखेर 4 बज्यो, म यतिखेरसम्म यस्तै छु। अब यो मलाई उतार्नलाई एकदमै हम्मे हम्मे परेको छ, भनेको मलाई लोभ लागेको छ क्या, कति मिहिनेत गर्, तर कस्तो फास्ट गरिदिनु भएको। तपाईँ मेकअप पनि एकदमै राम्रो, मलाई चाहिँ एकदमै हल्का भएको छ। अनि म धन्यवाद दिन आएको बहिनीहरूलाई मैले दिन पाइनँ। यो मेकअप चाहिँ भन्नुहुन्छ भने के अरे Dharan road international beauty academy Nilam Basnet म्यामको टिमले चाहिँ मलाई एकदम राम्ररी बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीहरूलाई होइन। अनि त्यस पछाडि जाउँ है, अब आउटफिट चेक गरौँ न त के छ मरिलानु होइन। ल हेर्नुहोस्, यहाँ गहनामा जानुहुन्छ भने ल हेर्नुहोस्, फ्रम प्यारी, कस्तो राम्रो छ नि दिदीबहिनीहरू। यसले गर्दा मलाई एकदमै रोयल लुक्स देखिएको छ होइन त। ल हेर्नु यति राम्रो। यो पनि सेटै हाम्रो भनेको प्यारी विराटनगरबाट हो होइन, विराटनगर प्यारीबाट चाहिँ। अनि त्यस पछाडि के आयो, यो मेकअप त अब इन्टरनेसनल ब्युटी एकाडेमी भइहाल्यो। अब यताबाट जाउँ न, साडी चोलोमा देखाउनु, मेन कुरो त यहाँ पो छ त दिदीबहिनीहरू। एकछिन पर्खिनु न, हतार नगर्नु होइन। कपाल हेर्नु न कस्तो राम्ररी बनाइदिनु भएको छ। अब साडी हेर्नु, यो साडी चाहिँ मेरो बहिनी ज्वाइँले मलाई एकदमै मायाले दिनुभएको उपहार भनौँ अथवा छोरीको बहिनीको छोरीको गुनी चोलोमा पोहोर होइन परारको साल ल्याइदिनु भएको थियो। अनि त्यही साडी लगाएर गएको, एकदमै मलाई चाहिँ मनपर्ने, अनि शीतल पनि, सजिलो पनि, हल्का पनि छ। अनि यही साडी मैले त्यहाँ जानलाई एकदमै उपयोगी ठाने। म धेरै नै दुब्लाएको थिएँ दिदीबहिनीहरू, हेर्नु न, यो टिपिक्कै चाहिँ फुट्न आँटेको थियो, अहिले म त्यसरी दुब्लाएको छु। अनि फिट कस्तो छ नि शरीरहरू न, देख्यो नि होइन। हो यति हो होइन, धेरै सुनै लाएर मात्रै ठुलो हुँदैन दिदीबहिनीहरू, सुन लगायो भने त गिज्याउँदा पो रहेछ नि त। अनि कसरी कसरी हेर्नु न कस्तो राम्रो छ, रोयल लुक्स देखिएन त। ल त्यो हो। अनि अब मेन कुरो छ coach from C style Kathmandu. यो चाहिँ यस्तो राम्रो क्युट छ होइन। अब यहाँभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्ट माथि आएको जुत्ता चाहिँ फ्रम जारा तलै छ, जुत्ता कसले माथि किचनमा ल्याउँछ होइन, केही छैन, खाम छ। अनि यो छ, यो फ्रम युएस फ्रम शबनम राई। यो चाहिँ सजिलो छ मलाई बोकेर हिँड्न। ल हो यसरी गएकी थिएँ। अनि पुलाउ खाइयो, अनि टिका लगाइयो, आशीर्वाद दियो, अनि आएँ। कस्तो देखेको छ तिमीहरू भन्नु त? ला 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 बाँधिराखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, साँचिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई तिमीलाई। ला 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 ला। ओइ म त ननिभाम कि क्या हो, के उत्पत राम्रो देखेको, के गरी उतार्नु होला मेकअप, के गरी उतार्नु होला होइन, के गर्नु। अब यहाँको भुत्लो चाहिँ मैले उकाइदिइहालेँ, अघि बाटैमै उकाइदिएँ, झिम्काउन सकिनँ। म त त्यसै पनि ब्युटिफुल। ल दिदीबहिनीहरू त्यति भन्न लागेको ल। आउटफिट चाहिँ कस्तो छ अनि कस्तो देखिएको छ मलाई। अब त्यो फेरि तँलाई त एकदम घरमै त्यही भात पकाउँदै राम्रै देखिन्छ, सिम्पलमै नेचुरलमै राम्री चाहिँ नभन्नु न। कहिलेकाहीँ त यसो घसघास गरेको पनि एक्स्ट्रा देखियो, कस्तो राम्रो देखियो, वा सो ब्युटिफुल माइली सो क्युटी भनेर यस्तो उस्तो कमेन्ट गर्दिनँ ल। कसरी न कसरी जहिले सिम्पल त छँदैछ नि बिहान बिहानी। ल यो चाहिँ मेकअप गरेको भएर चाहिँ कस्तो सुहायो कि के भयो, कसरी न कसरी मेरो मन नदुखाइदिनु होला। ल ल गएँ दिदीबहिनीहरू, ल चिया खान्छु ल। अब एकदम माइग्रेन हान्नु थाल्यो त हौ, एक्कासी के भयो।